प्रकाश सुवेदी चिप्लाउने अङ्कल छ, लफडा परिरहेको छ नि बेला बेलामा हजुरको है, किन यो खास प्लानिङ गरेर हो कि साँच्चै पर्ने हो?
त्यसले पैसा कमाउँछ नि, होइन होइन, त्यसले पैसा कमाउँछ, मलाई थाहा छ। स्क्यान्डल दिन्छ, उसले पैसा कमाउँछ, उसको परिवार पाल्छ, बच्चाहरू अमेरिका पठाएछ, यही क्षेत्रबाट गरेर, त्यही ठुलो कुरो हो नि त।
हजुर,
केही एउटा खुर्किलो मैले पनि थपिदिएको हुन्छ, त्यति हो
अहिले राम्रो छ सम्बन्ध?
राम्रो छ नि त्यो त। बिचराहरू के गर्ने उसलाई। म मेरै छेउमा चाहिँ फिल्म लाइनमा छिरे मान्छे हो, प्रोडक्सन कन्ट्रोलर साइड भएर
पागल हो त पनि पागल म पनि पागल भन्दै हुनुहुन्थ्यो एकदिन।
हो त नि। मेरो वाइफहरू जम्मैलाई यहाँ काठमाडौँमा लगेर चाहिँ प्लेनमा हालेर लगेको होइन, प्रोडक्सन कन्ट्रोलर भयो नि त।
हजुर
कन्ट्रोलरको पनि सेकेन्ड चिफ एसिस्टेन्टहरू मेरो बालबच्चाहरू सबैलाई प्लेनमा राखेर लगेको थियो त्यो फर्स्ट उसको यो साथी फिल्ममा होइन।
हजुर। ए
त्योभन्दा अगाडि जर्नलिजम गर्थ्यो होला, त्यो पनि होइन। ऊ त पण्डित हुनुपर्ने मान्छे हो कि त्यो, किनभने हरिद्वारमा पढेको रे कि त्यो वास्तविक चाहिँ योगी हुनुपर्ने मान्छे हो, कहाँबाट जोगी भएछ यताको हो।
ए प्रकाश सुवेदी।
प्रकाश सुवेदी त संस्कृतमा विद्यावारिधि जस्तो लाग्छ मलाई। त्यस्तो मान्छे यो रहनु के यो अर्काको चेलीहरूको चाहिँ इज्जतमा दाग लाग्ने गरी बोलेर पैसा खाइरहेछ त्यसले, त्यो नगर भने कि
होइन त सत्य कुरा त बोल्नु पऱ्यो नि त, त्यो त पत्रकारिताको धर्मभित्र नै पर्छ नि त।
किन बोल्ने तेरो घरको तेरो बहिनीको लाइफमा किन मैले बोल्यो भने तैँले हान्छ नि मलाई।
होइन यस्तो हुन्छ नि, होइन पब्लिक फिगर भएर एउटा केही न्युज आएर समाचार आएपछि त त्यो त भन्न पऱ्यो नि त पब्लिक फिगरको त होइन र?
उसको काम हो इन्टरटेनमेन्ट दिने काम हो, फिल्म कसरी चलेन कसरी चल्यो फिल्मको काम हो नि त्यो। त्यो अर्काको घर दैलो स्या त्यो हेर्ने मान्छे होइन नि त्यो। त्यसको विधा के हो त?
हजुर, होइन बजारमा आएका कुराहरू त
त्यसको विधा के हो? फिल्म लाइनको विधा टिप्ने अनि अर्काको छोरी चेलीको चाहिँ खेतो खन्दै हिँड्ने। प्रकाश सुवेदीको वाइफको विषयमा, प्रकाश सुवेदीको चाहिँ छोरीहरूको विषयमा चाहिँ यस्तो आयो भने प्रकाश सुवेदीलाई कस्तो हुन्छ? ढुटो खान्छ, ढुटो खान्छ भयो, गोजै खासम्म ठिक छ, मैले सुताइदियो भने के गर्ने? लाइफ जान्छ। प्रकाश नगर यार, कुनै न कुनै मान्छे आएर छप्काइदिन्छ, सिद्धितिर लीला समाप्त हुन्छ यार। त्यसो के खाने यार, बरु अनलाइनमा बसेर मागेर खाए यार।
होइन तर प्रकाश सुवेदी फिल्मी पत्रकारहरूमध्येको सबैभन्दा अब्बल राम्रो दर्जाको होइन, हरेक न्युज त्यहाँ जे छ नि त्यो आधिकारिक मात्रै हुन्छ कि भएको कुरा त भन्न पाइयो नि, नभएको कुराको भन्न पाइएन, गलत कुराको येल्लो जर्नलिजमको गर्न भएन त होइन।
मैले त नम्बर वानै भनेको छु नि उनीहरूलाई त। तैँले मेरो भन्दा एकपल्ट मेरो घर कि अनि मैले कसरी बटार्छु भने मलाई थाहा हुन्छ कि पायो भने जे पनि बोल्ने।
होइन हजुरको भन्न पर्ने कुरा केही छैन, सबै छत्ताछुल्ल छ
सबैको आफ्नो सबैको केटाहरू डेन्जर छ अहिले।
हजुरको त, सब छत्ताछुल्ल छ नि, हजुर आफैले सबै कुरा भन्नुहुन्छ, के भन्नुहुन्छ
होइन, मलाई भन न, मेरो परिवारको विषयमा बोल त साला करङ सरङ त्यो त हात खुट्टा मुख सुख दाँत कहाँ झारिन्छ झारिन्छु म त। नगर भाइ त्यस्तो चाहिँ अर्काको परिवारसँग अर्काको लाइफसँग नखेल। अरू देशमा भए तँलाई थुनिसक्यो होला, ह्युमन राइट्समा लाग्छ त्यसलाई।
होइन हजुर? अनि त्यही प्रोग्राममा प्रकाश सुवेदीकै प्रोग्राममा जाँदा चाहिँ किन अर्ती दिनुहुन्न?
कति दिएको छ नि त्यसलाई नगर भनेर। त्यो मैले सेकेन्ड टाइममा मैले आफैले अर्डर गरेको त्यसलाई घर भनेर छोडेर जान लाग्यो त्यो, यो धेरै कमेन्ट आयो उसलाई भनेर अब अमेरिका जान्छु भनेको नगर, मै आएर इन्टरभ्यू दिन्छु। भाउजूसँग कुरा गरेँ, भाउजू त्यो भनेको एउटा हाम्रो फिल्मको 2.5 घन्टा जस्तो हो होइन, व्यक्तिगत त्यसो मेरो केही छैन भने चाहिँ म इन्टरभ्यू दिन्छु भने दिएको हो। यो कुरा चाहिँ श्री केशरको साहुलाई पनि थाहा छ, त्यो के अरे त्यो भाइको नाउँ पनि उसलाई स्पोन्सर गर्छ नि।
भनेपछि हजुरले यदि प्रकाश सुवेदीको
मैले भने के भने मलाई सबभन्दा ठुलो कुरो जे तिम्रो लाइफ तिम्रो स्टाइल हो कि मेरो लाइफ मेरो स्टाइल हो कि, मेरो बुढीको लाइफ मेरो स्टाइल, मेरो छोरीको लाइफ आफ्नो स्टाइल हो कि, तिम्रो मुवाको आफ्नो लाइफ स्टाइल हो कि है।
हजुर
अर्काको लाइफ स्टाइलसँग नचला, उसको जिन्दगी हो यो। पैसा कमाउने भनेर अर्कालाई नङ्गै हिँड्ने नि त, अर्कालाई टर्चर गरेर हिँड्ने,
हजुर हजुर
त्यो मलाई मन नपर्ने भने कि मैले भाइ।
ओके, त्यस्तै नै
त्यो अर्काको छोरीलाई चलाउन अगाडि उसको छोरीलाई छोरी सम्झिनु परेन, अर्काको बुढीलाई चलाउन अगाडि उसको बुढी सम्झिनु परेन। मामपाखा भाषा चाहिँ मेरो परिवारलाई टच गरेन, माछा टच गरेपछि साला तँ अपाङ्ग भइसक्यो होला, मार्नु त मारेन म। एनी वान सबैलाई वार्निङ दिएको यो चाहिँ, त्यस्तो काम चाहिँ नगर प्लिज, म हात जोड्छु नगर भाइ। म सबैको मुखमा हँसिलो हेर्न चाहन्छु कि सबैको चाहिँ सबभन्दा ठुलो त दुई साग खाओस् होइन, स्वास्थ्य शिक्षा रोजगार होस्, आङ ढाक्ने गरेर लुगा लाउनु पाओस्, दसैँ चाडपर्व सबैले आफ्नो धर्म मनाओस्, यो हो कि हामीले खोजेको।
हो हो।
अर्काको चाहिँ बेइज्जत गरेर धेरैले हेर्छ पैसा आउँछ भने त्यसो जस्तो चुतिया हो त्यो त, कुत्ता हो साला तिनीहरू।
तर फेरि यसमा के हुन्छ भन्दा नि पब्लिक फिगर भइसकेपछि चाहिँ जस्तै सलमान जस्तै हजुर बलिउडमा नि पहिला काम गर्नुभएको होइन?
गर्न पब्लिक फिगर राजा पब्लिक फिगर छ, यो फिगर छ, म गरेको छु नि। बलिउड त मेरो
बलिउडमा आउँदैन, बलिउडमा आउँदैन हजुरको सलमान खान, शाहरुख खान, हजुरको हरेक हिरोइनहरूको आउँछ नि, आउँछ नि।
अर्काको कुरा नगरेर नेपालको कुरा गरेर नेपालको दाना खाने विदेशको कुरा किन गर्ने भने हाम्रो नेपालको अहिलेको जल्दो बल्दो कुरा गरौँ न, नेपाल कहाँ जान्छ कुरा गरौँ न।
हलिउड फिल्मी कुरो घुमाउनु दाइले कुरा घुमाउनु भयो।
के फिल्मको कुरा गर्ने नि उनीहरूको? होइन, आफ्नो आफ्नो हेर म भन्छु तिमीलाई, म खोला गोवामा एक महिना काम गरेको है, जोमसोममा ओम सोम बनाएको नि अमिताभ बच्चनको लागि बनाएको, त्यसकै बेडमा म सुतेको।
हजुर हजुर
पछि मैले पापी गर्दाखेरि मलाई रहर लागेको, लामो खुट्टा भएको बुढासँग त मेरो हिँडेर जान्थ्यो हामी आधार घन्टा। त्यहाँ पनि शिल्पा शिरोडकर, श्रीदेवी होइन, अनि डेनी डेन्जोङपा साहब, किरण कुमार साहबै भनौँ न दाईहरू हो, अमिताभ साहब, सबै एक ठाउँ बस्थ्यो।
हजुर हजुर।
त्यहाँ पनि सेक्सको कुरा हुन्थ्यो, सेक्स पनि हुन्थ्यो, तर केटीको मन परेर गरेको सेक्स अर्कै हो कि। किरण कुमारलाई टाक्थ्यो शिल्पा शिरोडकरलाई, शिल्पा शिरोडकर चाहिँ डेनी साहबलाई टाक्थे। नागार्जुन पनि त्यही हो, त्यो डन नम्बर 1 को हिरो पनि त्यहीँ मैसँग छ, महिनौ दिन हामीसँगै।
ए
ल आफ्नो आफ्नो प्राइभेट लाइफलाई नचला भने के त्यसो चलायो भने मैले भनेको छु नि, प्रकाश सुवेदीको विगत चलाइदिउँ, त्यसको परिवार छुट्छ।
तपाईँलाई त्यस्तो महत्त्वपूर्ण कुराहरू थाहा छ?
भएकै थाहा छ त यार मलाई, त्यो कोसँग हिँडेको को केटी राखेको थाहा छ मलाई। अहिले ओसोमा लिन्छ त्यो केटी, ल नाम त भन्दैन म, त्यसले खेलाएको केटी।
ल ठिक छ।
अनि त्यसको चिज चाहिँ खोल्यो भने अनि भाउजूको हालत के हुन्छ त? भाउजू के नबिर्सिदिनु है, मेरो बुढी जस्तो भन्नु, मेरो बुढीले कसो झेलेर आज बसेछ।
होइन, विगत त जसको पनि हुन्छ नि यहाँनिर।
अनि मैले बोलाउनु त प्रकाश सुवेदीको बोल्यो भने के हुन्छ त?
बोल्नुहोस्, थाहा छ भने बोल्नुहोस्, तथ्य प्रमाणमा टेक्नुहोस्, बोल्नुहोस्।
मैले बोलिहालेँ, मैले त्यहाँ पुगेँ, किन डिटेलमा जाने?
होइन, तथ्य प्रमाण हुन पर्यो बोल्नलाई।
म त्यो जस्तो होइन कि म भाउजूको अनुहार हेर्छु कि तिमीसँग दोस्ती हुने बित्तिकै मेरो के हुन्छ थाहा छ भाइ? म तिम्रो आमा बाउलाई सम्झिन्छु, प्रे गर्छु। तिम्रो आमा बाउलाई चाहिँ म खराब मान्छे फिल्ममा हो, यो मान्छे सही रहेछ भन्नुहोस् भनेर सोध्छु कि जोसुकै मलाई भेट्दाखेरि पनि।
हजुर, तपाईँको बेला बेलामा जस्तै म नाम लिएँ है, मैले केही फाइट डाइरेक्टरहरूको नाम त लिइसकेँ कि हिमाल समथिङ के अरे एउटा त्यो रिङमा 30 सेकेन्ड 30 सेकेन्ड म राजेन्द्र खड्कीसँग पारेँ भने भक्लकै पार, नाम के अरे उहाँको बिर्सेँ मैले,
त्यो फाइटर भनौँ न, ल सोध्यो त्यो, त्यसलाई 5 सेकेन्ड दिइसकेँ मैले त्यसलाई।
हिटम्यान होइन, अर्को होइन, अर्को हिमाल कि यस्तै के
हिटम्यान भनेर रेस्लिङमा भन्छ। मलाई कन्फ्युज होइन, हिमाल होइन यार,
ऐ भन्नुभएको थियो होइन, ए हिक्मत, उहाँको कुरा उहाँसँग कन्ट्रोभर्सी थियो भने।
हिक्मत थपलिया, my dear lovely brother.
अनि त्यसपछि त्यसै गरी टार्जन, नेपाली टार्जन थियो एकचोटि, त्यो कुरा गरेँ।
त्यो त आफैले बनाएको मान्छे, आफैले नाम राखेको मान्छे, आफैले ल्याएको मान्छे।
त्यसै गरी प्रकाश सुवेदीसँग नि कन्ट्रोभर्सी राम्रो भएको थियो, त्यो कुरा भने। अर्को कन्ट्रोभर्सी चाहिँ हजुरको कोसँग थियो भन्दा नायक जयकिशन बस्नेतसँग थियो।
त्यो त मेरो भाइ यार, मलाई जिउमा आगो लगाएर घर बनाउनु दिएको मान्छे हो। त्यो कुरा त्यो पनि नगर, त्यो पनि नगर,
किन जयकिशनको नाम लिने बित्तिकै कुरा नगर भन्नुभएको थियो?
होइन नगर, त्यो आफ्नो ठाउँमा ठिक छ त्यो। म त्यसलाई नेपालको गोविन्द भन्छु कि।
उहाँलाई प्राय नेपाली फिल्म लाइनको मान्छेले प्रायले जयकिशनलाई चलाउन डराउँछन् नि हो।
रायना खैलाई कसले छुने यार, माछालाई त्यो त घाँटीमा निचोरेर खाइसकेको म को भनेर थाहा छ, त्यो मेरो क्योक्सनको स्टुडेन्ट हो फेरि।
आटी मान्छे हो जयकिशन बस्नेत
खै के भन्ने त्यो, मलाई अर्काको कुरा नगर, मेरो कुरा गर्न,
होइन? है, प्रकाश सुवेदीको कुरा यति मजासँग गर्नुभयो, टार्जनको कुरा यति मजासँग गर्नुभयो, हिक्मतको कुरा यति मजासँग गर्नुभयो, राजा अनि जयकिशनको कुरा भन्नु कुरा नगर भन्नुहुन्छ।
मेरो कुरा गर्न, आर्टको कुरा मलाई गर्न। म मेरो लास्ट फलोर हो। मैले जिउमा आगो लगाएर सुन, अब म भन्छु त्यो जयकृष्णको कुरामा आउँछ। अब मैले जे लाउँछ त्यो लाउँछ, याद गर। मैले मनमा मायामा यहाँ चेन भएको प्यान्ट लगाएको थियो क्या कालो सावरकोमा, अस्ति चाहिँ कमेडी च्याम्पियनमा उसले लाएर मेरो फलो गर्छ कि, म फोन फलो गर्छु, उसले मलाई फलो गर्छ कि।
हजुर हजुर
मैले जिउमा आगो लाग्यो रङशालामा देखाएँ, उसले गरेर चाहिँ झनै मरेको रे। मैले जे जे गरेँ मेरो एकदम लास्ट फ्यान हो कि भाइ,
ए
थाहा छ नि त्यो सुत्छ भनेर त मेरो हातमा त। त्यही भएर माया एउटा यो र सोभित बस्ने किन दुईजना दाइ भाइ दाजुभाइलाई नि घर बनाउने यार। अग्निपथको त सब्जेक्टै मैले दिएको,
को लाग्छ प्यारो, शोभित बस्नेत प्यारो लाग्छ कि जयकिशन बस्नेत प्यारो लाग्छ दुईजना मध्ये हजुरलाई?
मलाई त सोभित लाग्छ यार।
किन किन?
त्यो पनि त्यस्तै हो, त्यो पनि हन्टर हो, दुइटै हन्टर हो, म पनि हन्टर हो, सबै त्यस्तो। सोभित धेरै लाग्छ, जयकृष्ण त लाग्छ लाग्छ नि। सोभितमा चाहिँ एउटा डिप्लोमेटिक छ कि,
ए
त्यसमा ऊ बहुत दुःखले खारेको मान्छे हो त्यो पनि के, डिप्लोमेटिक मान्छे हो त्यो चाहिँ। जयकृष्ण म जस्तै ल्याङफ्याङै हो,
आटी चाहिँ को हो, जयकिशन बस्नेत आटी कि शोभित बस्नेत आटी
म दुइटै उस्तै देख्छु यार, दुइटै उस्तै देख्छु।
हो?
आँट भनेको तिमीलाई जुन बेला पर्छ नि तिमीलाई टेन्सन हुन्छ नि, कसैलाई आउँछ इनर पराउँछ, त्यो हो आँटिलो कि। अब म जस्तो हुनलाई बन्जी हान्नु जानु पऱ्यो होइन, म जस्तो हुनलाई त धेरै गाह्रो छ नि मेरो रेन्जमा आउनलाई त होइन।
मैले त बन्जी जमानामा हानिसकेको।
कसले?
मैले।
तिमीले हानेर कसले चिन्छ? रायन खैले हानेर पनि चिन्छ। तिम्रो जस्तो कति आउँछ हुन्छ स्पोर्ट्स त हो नि।
आया।
होइन, मैले गरेको चिज गर्नु पऱ्यो नि।
हजुरले जय किसन बस्नेतले चाहिँ बन्जी हान्नु भएन होइन?
अब मैले त जिउमा आगो लाउनै सक्दैन, अनि त्यहाँबाट कुरै नगरौँ भने कि बालक बबुरोहरू मेरो भाइहरूलाई कुरै नगरौँ।
मैले पुरो बुझिरहेको छु।